यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता पुष्प लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा राखेर ढोगिदिने। अब म 30औं अध्यायको कथा वाचन गर्दैछु। त्रिंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशिष दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि त फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि कसो? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी ऐकी जस्ती छैनौ, खुब तेजिली भइछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्छिन्, हे स्वामी, म बाइत बसेकी थिएँ, यताबाट डोलेहरूलाई पठाइ बक्सनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुने र उत्ति नै खेरी आमा बाबासित बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउला भनी हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गका अप्सराहरू आई त्यहाँ साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्योदेखि डोलेहरूले पालकी अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरूले व्रत गरेका ठाउँमा गएर उहाँ अप्सराहरूका सँगमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यसबेला मलाई अहङ्कारले छोप्यो र पालकीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि तरह तरहले निन्दा गरी डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो मेघ उठेर ठुलो हुरी बतास चली मुसलधारे पानी आयो र म्यानादेखि खसी नदीका माझमा म परेँ। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाउन सकिनँ। उहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाइनँ। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मुर्छा हुने छिनमा चेत आउने भएँ। यस्ती हुँ भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए र कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भने र उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई कस्तो शरम पर्यो, तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै सुकी गयो, रानीलाई भनी बनाइराखेको भोजन रहेछ ल्याइदिएको छ भनी पातमा लगेको भात दिए।
मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान लागे। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो, मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा त खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाएर लगो। अनि तर तरले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहेँ। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको मैले देखेँ। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई, तिमीहरू के हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनी सोधेँ। तब अप्सराहरूले, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ, के सामग्री चाहिन्छ भने र अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो। हात गोडा ऐका जस्तै भइसकेका पनि थिए। मैले अप्सरासित गई तपाईहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री मसँग केही पनि छैन, कसो गरौँ भने र अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै बन्यो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेँ र सबै पूजा गरिसके अप्सराहरू पनि स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8-8 सबै प्रसाद सगुन समेत दिन उसबेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेटोस् भनी साली नदीमा मैले बगाइदिएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरलाई सम्झी राति जागराम बसेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी बाटो लाग्नै लाग्दा लोकहरू पनि मलाई लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्तै भई तपाईँको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुली देवता अरू कोही छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्तै ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं व्रत महात्म्य कीर्तनम नाम त्रिंशोऽध्याय।
वेदै।
अब 31औं अध्याय, एकत्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानीले खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहिछौ। मेरो कुरा पनि भन्दछु, सुन। अघि तिम्रा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा केही नहुँदा धागो काती ढिकी जाँतो गरी बडा दुःखले दिन बिताइरहेकी थिएँ।
यस्तैमा एक दिन सप्तऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही पनि थिएन। चर्खामा रहेका धागाको लरियाली पान लिन भनी बरहीका घरमा गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छोडिराखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा रहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे र बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका र गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवासी भएको खबर पाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले तरह तरहले शोक गर्न लागेँ। तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी तरह तरहले बुझाई, हे आमा, आज यस बेलासम्म नसुती किन बसिरहनु भएको भन्ने सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज राजा नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिउँला, राजा होलास भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सबै वृत्तान्त कहे र त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई त्यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैको हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनी आपसमा मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिदिइन्। चन्द्रावती रानी र लावण्यवती रानी पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीका पाउमा परे। तहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्नु सुनाउनु बहुत उत्तम छ। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही पनि छैन। यस्तै जगन्माता श्री स्वस्थानी परमेश्वरलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत वृत्तान्त कथम नाम एकत्रिंशोऽध्याय। इति श्री स्वस्थानी कथा समाप्ता। श्री स्वस्थानी परमेश्वर्यै नमः। यो स्वस्थानी व्रत कथा नै प्रकाशनबाट सर्वप्रथम प्रकाशित भएको हो। त्यसैगरी डाक्टर कञ्चनजङ्घा प्रसाई र विदुषी प्रसाई जो विज्ञानका अध्येता हुनुहुन्छ उहाँहरूबाट यो कृतिको सम्पादन भएर उहाँहरूले आफ्नो धर्म संस्कृतिमा ठुलो गुण लगाउनु भएको छ। सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।